नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली सिनेमा इन्डस्ट्रीका सम्पूर्ण खबरहरू लिएर आज पनि उपस्थित भएको छु। तपाईँले पुरा भिडियो हेर्नुहोस्, मेरो आग्रह छ कि हामी हरेक दिन 5-7 वटा 8-9 वटा न्युज समेत तपाईँलाई जानकारी गराइरहेका छौँ। तपाईँले पुरै भिडियो हेर्नुभयो भने सबै चिजहरू पाउनुहुनेछ। नेपाली सिनेमा इन्डस्ट्रीलाई हेर्ने हो भने दर्शकले कलाकारहरूलाई बाहिर जस्तो रूपमा देख्छन्, उनीहरूले पर्दामा पनि त्यस्तै क्यारेक्टरमा बढी रुचाएको देखिन्छ। कुनै कलाकार एकदमै धनी टाइपको छ, फिल नै धनी आउँछ भने उसलाई गरिब खालको क्यारेक्टर सुहाएको देखिन्न। कुनै कलाकार एकदमै चक्लेटी छ, उसले रोमान्स गरिरहेको छ भने उसलाई एक्सनमा ढाल्यो भने नसुहाउन सक्छ। तपाईँले हेर्नुभयो भने समीर भट्टलाई पहिलो फिल्ममै दर्शकले किन रुचाए भन्दा समीर भट्ट आउँदा नै सिक्स प्याक्स बनाएर ज्यान बनाएर हेर्दै हो, समीर भट्टले हान्यो भने 12-15 जना भिलेन त ढल्छन् भन्ने खालको इमेज बनाएर आए। त्यस कारणले गर्दा उनलाई एक्सनमा रुचाइयो। अब दयाहाङ राई तपाईँले हेर्नुभयो भने उनी पर्दामा जस्तो छन्, रियल लाइफमा पनि उनी त्यस्तै छन्। त्यस कारणले गर्दा उनलाई दर्शकले पर्दा बाहिर जसरी देखेका छन् पर्दामा पनि हो दयाहाङ राई रियलमा पनि यस्तै छन् भनेर रुचाइरहेका छन् दर्शकबिन। त्यस कारणले गर्दा पात्र छनौट गर्दा बहुत ध्यान दिनुपर्ने रहेछ मेकरले। त्यो पात्रले बाहिर कस्तो इमेज बनाएको छ त्यो इमेज अनुसार तपाईँले पर्दामा ढाल्न सक्नुभयो, त्यो पात्रलाई दर्शकले रुचाए। त्यो पात्रको बजारमा एक थरी इमेज छ तर त्यसलाई तपाईँले पर्दामा अर्कै थरी इमेजमा ढाल्न खोज्नुभयो भने दर्शकले रुचाएको धेरै पाइँदैन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ मेकरहरूले अलि बढी ध्यान दिनको आवश्यक छ, मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। भन्नुपर्ने खबरहरू धेरै छन् तर हामी लाग्दैछौँ पहिलो खबरतर्फ। दर्शकवृन्द, 2 दिन अगाडि मात्र रिलिजमा आएको चलचित्र पिताम्बरको टिजरले युट्युबमा हङ्गामा मचायो। आक्रामक छ यसको टिजर। यस्तो लाग्दैछ नेपाली सिनेमाका दर्शकहरूले फेरि अर्को एक्सन फिल्मलाई स्वागत गर्न, अर्को एक्सन फिल्मलाई एक्सेप्ट गर्ने तयारी गरिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, 24 घन्टामै 10 लाख बढी भ्युज कमाएको यसको टिजरले 2 दिनमा 15 लाख प्लसको भ्युज कमाइसकेको छ। 31,000 भन्दा बढी यसमा लाइक छ, 24-25 सयवटा कमेन्ट छन् दर्शकबिन। र अधिकांश दर्शकले यो टिजरको मेकिङ, प्रदीप खड्काको एक्सन, त्यस्तै गरी सौगात मल्लको डायलेक्ट डेलिभरी र उनको गेटअप, अन्य थुप्रै कलाकारहरूको कामलाई निकै रुचाएका छन्। र चैतको 29 गतेबाट रिलिजमा आउने यो सिनेमाले बक्स अफिसमा ओपनिङ आक्रामक गर्छ भन्ने सङ्केत पनि देखिएको छ। र यो सङ्केतले के भन्छ भने प्रदीप खड्काले आफूलाई जसरी रूपान्तरण गर्दै गर्दै चक्लेटी हिरोबाट एक्सन हिरोमा ढालेका छन्, धेरैलाई लागिरहेको छ प्रदीप खड्काको चक्लेटी अवतार हेरेका दर्शकले पिताम्बरमा उनलाई कसरी स्वीकार गर्लान् भन्ने छ। अब टिजरमा त प्रदीप खड्कालाई दर्शकले स्वीकार गरेको देखियो, अब हलमा पनि स्वीकार गरे भने प्रदीप खड्का मालामाल हुनेछन्। र सबभन्दा बढी मालामाल, सबभन्दा बढी चर्चामा चाहिँ नेपाली फिल्मको एक्सन दोस्रो महिला निर्देशकको रूपमा रहेकी कृष्णा चौलागाईलाई हुनेछ, किनकि पहिलो फिल्म नचलेको पीडा त उनलाई छ। अब पिताम्बरले उनलाई टिजरमा यो खालको खुसी दिएको छ। अब अरू जुन म्याटेरियलहरू आउँछन् ती म्याटेरियलहरूले पनि दर्शकको साथ पायो भने पक्कै पनि कृष्णा चौलागाई खुसी हुनेछिन्। पिताम्बरको टिजरले युट्युबमा धमाका मचाएको छ। विशेष गरी यसको मेकिङ, त्यसपछि गएर यसको एक्सनको जुन तरिकाको कोरियोग्राफी छ त्यो कोरियोग्राफी र त्यसपछि कलाकारहरूको कामलाई दर्शकले रुचाएका छन्। र यति धेरै मल्टिस्टार र कलाकारहरू किन चाहियो, किन राखियो भन्ने कुरा पनि टिजरले केही हदसम्म पुष्टि गरेकोले गर्दा यो खालको भ्युज आएको हो। आशा गरौँ भ्युजमा त दङ्ग नपरौँ। भ्युज आएर पनि थुप्रै फिल्महरू फ्लप भएको उदाहरण छ। पिताम्बरले भने जुन बज क्रिएट गरेको छ यसलाई स्लो हुन नदियोस्, त्यस्तो भयो भने पक्कै पनि फिल्मलाई फाइदा हुनेछ। दर्शकवृन्द, चलचित्र बलिदानमा नायक समीर भट्टले 150 जना भिलेनसँग एक्लै फाइट गर्दैछन्। तपाईँको लागि यो दृश्य विशेष हुन सक्छ। तपाईँलाई जानकारी गरौँ, यति बेला मोरङमा यो सिनेमाको महोत्सव चलिरहेको छ र त्यहाँ तपाईँले हेर्नुभयो भने 12,000 भन्दा बढी क्राउडले एकसाथ त्यो महोत्सवमा सहभागी मात्र भएका छैनन्, त्यो फिल्मको लागि दृश्य पनि दिएका छन्। हो, तपाईँलाई जानकारी गरौँ, सिनेमाको प्री क्लाइमेक्सको दृश्य खिचिएको छ र त्यो प्री क्लाइमेक्सको दृश्यमा 12,000 भन्दा बढी दर्शक सहभागी भएको निर्देशक सन्तोष सेनको भनाइ छ। र यो सिनेमामा विशेष गरी नायक समीर भट्टले भिलेनहरूलाई एउटा जुन पात्र हुन्छ त्यो पात्रलाई मारिसकेपछि वा त्योसँग लडाइँ लडिसकेपछि उनले खुसी मनाउनको लागि गाउँमा एउटा ठुलो दुर्गा माताको मूर्ति स्थापना गर्छन् र त्यसको पूजा हुँदाखेरिको दृश्य छायाङ्कन गरिएको छ। भनेपछि यो दृश्य पनि विशेष हुने भयो, त्योभन्दा अगाडिको एक्सन दृश्य पनि विशेष हुने भयो र त्यसपछि गएर 150 जना साउथबाट भिलेनहरू आउँदैछन्, र बिहिबार यो दृश्यको छायाङ्कन हुँदैछ। भनेपछि बलिदानलाई जुन कथावस्तुमा जुन रेन्जमा खिचिएको छ त्यसले सन्तोष सेनको एउटा जुन दिमाग छ उनले कुन तरिकाले चलाइरहेका छन् भन्ने कुरा देखिन्छ। तपाईँले जानकारी गरौँ, यो सिन जुन छ यो सिनले पनि विशेष रूपमा दर्शकको आकर्षणको केन्द्र बनी देखेको छ। अब सन्तोष सेन कति बाठा हेर्नुहोस् त, अब यति धेरै क्राउडलाई सबैलाई लिएर गएको भए कति ठुलो खर्च हुन्थ्यो, तर त्यहाँ महोत्सव लगाइएको छ, महोत्सवमा आउने क्राउडलाई फिल्ममा राखिएको छ, उनीहरूले पनि दृश्य दिएका छन्। भनेपछि उनलाई यति धेरै क्राउड पैसा तिरेर पनि आउँदैन थिए, तर यी क्राउड उनीहरूले फ्रीमा पाएका छन्। यो भने निकै नै गजबको कुरा हो दर्शकवृन्द। अब बलिदानको जम्मा 3% को दृश्य मात्र खिच्न बाँकी छ, जहाँ समीर भट्टले 150 जना भिलेनसँग एक्लै फाइट गर्नेछन् र त्यो फाइट सकिसकेपछि फिल्मको छायाङ्कन सकिनेछ र काठमाडौँ फर्किएर सिनेमाको रिलिज मिति तोक्ने यसको निर्माण पक्षको भनाइ छ। बलिदान झन्झन बलियो बन्दैछ, झन्झन आकर्षक, झन्झन प्रतीक्षित बन्दैछ। आशा गरौँ सन्तोष सेनले जे जे भनेका छन्, जसरी सिनेमाको छायाङ्कनको क्रममै प्रचार गरिएको छ त्यो प्रचार अनुसार बलिदान फिल्म बनोस्, हामीले प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, नायिका सुरक्षा पन्तले जहाँ पुग्छिन् नायक प्रदीप खड्काको खुलेर तारिफ गर्छिन्। यस्तो लाग्छ सुरक्षा पन्त प्रदीप खड्काको ठुलो फ्यान भइसकिन्। त्यति मात्र होइन, सुरक्षा पन्तले प्रदीप खड्काको तारिफ गर्दै गर्दाखेरि उनलाई आफू जस्तै ठान्छिन्। भनेको आफू जुन तरिकाले एक्टिङको भोको भर्सटाइल एक्टिङ गर्छु भन्ने छ नि सुरक्षा पन्तलाई, हो त्यस्तै एक्टिङ प्रदीप खड्काले पनि गर्छन् भन्ने कुरा सुरक्षा पन्तको दिमागमा छ। र सुरक्षा पन्तले चलचित्र पिताम्बरमा प्रदीप खड्कासँग काम गरेकी छन्। मैले बुझेअनुसार पिताम्बरमा उनी प्रदीप खड्काकी आमाको भूमिकामा छिन्, जुन बाल बालिका हुन्छन् फिल्ममा, विशेष गरी प्रदीप खड्काको जुन बाल्य रूप हुन्छ त्यसमा उनको आमाको रोल छ। अब तपाईँलाई जानकारी गरौँ, फिल्मको टिजर रिलिज कार्यक्रममा सुरक्षा पन्तले यही भनिन्, आफू प्रदीप खड्का जस्तै लाग्ने र प्रदीप खड्का पनि आफू जस्तै लाग्ने सुरक्षा पन्तको भनाइ छ। आजको बाइट अफ the डेमा तपाईँलाई म यो प्रस्तुत गर्दैछु।
कस्तो ढलिदिन्छ, म अब आफू आफू जस्तै लाग्छ, मतलब क्यारेक्टरलाई यस्तो मजाले लिएर उसले काम गर्छ कि अब कन्भिन्स गरिदिन्छ, अब हेर्दाखेरि क्यारेक्टर हुने जस्तो पारिदिन्छ भनेपछि is that capable, choose गर्नै गाह्रो हुन्छ। Personally I would love to see more of his character based वर्कहरू होइन, मलाई किनभने आफू त्यो जनरामा त्यो
ओके, त्यो तपाईँले डिप्लोमेटिक एन्सर दिनु, म यसमा अर्को सोध्छु। यदि तपाईँले भोलिको दिनमा प्रदीपसँग पेयर अप भएर काम गर्नुभयो भने रोमान्टिक जनरामा काम गर्ने कि एक्सन जनरामा काम गर्ने?
एक्सनमा गर्ने प्रदीपसँग त। एक्सन त दुवैजना एन्टी भएर, not even a pair. If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो भने ऊ चाहिँ एन्टा।
ल हेर्नुहोस्, अब तपाईँले सुरक्षा पन्तको अभिनय पनि मन पराउनु भएको छ, प्रदीप खड्काको अभिनय पनि मन पराउनु भएको छ, सुरक्षा पन्त एक्टिङ पनि राम्रो गर्छिन्। तर एउटा कुरा सुरक्षा पन्तले के ध्यान दिनुपर्छ भने उनले प्रदीप खड्का जस्तो अहिलेसम्म रोमान्टिक तरिकाले काम गरेको फिल्मले भने खासै चर्चा पाएको छैन, उनले त्यो खालको अवसर पनि पाएकी छैनन्। त्यस कारणले गर्दा उनले फरक बिटका 8 टाइपका फिल्ममा त आफ्नो अभिनय देखाइसकेकी छन्। अब सुरक्षा पन्तले रोमान्टिक सिनेमामा पनि आफ्नो अभिनय देखाइन् भने उनले हो प्रदीप पनि म जस्तै छन्, भर्सटाइल छन्, उनलाई पनि कामको भोग छ भन्ने कुरा मजाले भन्न पाउनेछिन्। तर उनी बारम्बार प्रदीप खड्काको तारिफ भने खुलेर गर्छिन्। दर्शकवृन्द, चलचित्र तेल भिसाको 51 दिने पार्टी नेपालमा होइन अमेरिकामा भएको छ। अमेरिकामा रहेका यसका निर्देशक शङ्कर घिमिरे, निर्माता तथा नायिका ऋचा घिमिरे र कलाकार पूजा चन्दको उपस्थितिमा यसको पार्टी आयोजना गरिएको छ। अब तपाईँलाई मैले बारम्बार भन्दै आएको छु कि तेल भिसाले अहिलेसम्म कति कमाए त्यो खुलाइएको छैन, तर 51 दिनसम्म चल्नु भनेको not a joke, यो जोक होइन। त्यस कारणले गर्दा तेल भिसाबाट यसको निर्माण पछि सुरक्षित छ भन्ने मेरो आफ्नो बुझाइ छ। र तेल भिसा फिल्म बनाइसकेपछि निकै ठुलो दुःख हन्टर थुप्रै खाए शङ्कर घिमिरेले। उनी अब फिल्मै बनाउँदिन भन्ने तरिकाले पनि अमेरिका फर्किए रे भन्ने पनि मैले सुनेको छु। तर शङ्करजी, तपाईँलाई दर्शकले यसरी स्वीकार गरेका छन्, तपाईँले अर्को योभन्दा बुलन्द कथामा फेरि फिल्म बन्न आवश्यक छ। ऋचा घिमिरे, पूजा चन्दलाई पनि दर्शकले निकै रुचाएका छन्, उनीहरू पर्दामा फेरि पनि देखिन आवश्यक छ। मेरो आग्रह तपाईँहरूलाई यो छ। र 51 दिने पार्टी केक काटेको छ, सेलिब्रेसन गरिएको छ, जहाँ तपाईँले ध्रुव उन्त निर्माता, त्यस्तै गरी नायक राजवल्लभ कोइराला लगायतका थुप्रै कलाकार, निर्देशक बाबुराम ढकाल सबैलाई देख्नुहुन्छ फिल्मकर्मीहरूलाई। त्यो फिल्मकर्मीहरूको माहौलमा तेल भिसाको 51 दिने सेलिब्रेसन भएको छ। तेल भिसालाई हामीले अस्ति पनि बधाई दिइसक्यौँ। अब अमेरिकामै सेलिब्रेसन गर्नुभयो, केक काट्नुभयो, बधाई छ। नेपाल आएपछि पनि एउटा केक त काट्नुपर्छ है। दर्शकवृन्द, नायिका आना शर्मालाई जेरीदेखि एलर्जी रहेछ। उनी जेरी खान पनि चाहन्नन्।
अब तपाईँले हेर्नुभयो भने एउटा भिडियो फुटेज जहाँ तपाईँले चलचित्र एक्टरको प्रचारको क्रममा बनाइएको छ, जहाँ प्रदीप खड्का जेरी लिएर पुग्छन् तर आनाले इग्नोर गर्छिन्, उनी खान चाहन्नन्।
आना, जेरी?
I don't like it. It's too much sugar.
Actor हो नि त, डाइट होला कि? ए, एक्टर मार्क सोर है।
अब प्रदीप मुसुक्क हाँस्छन् र हाँसिसकेपछि अब नायिका हुन्, डाइटिङमा छिन्, त्यस कारणले गर्दा जेरी खान चाहन्नन् भनिएको छ। तर यसको साङ्केतिक रूप के हो भने उनलाई जेरीसँग एलर्जी छ, किनकि उनी जेरी अनटपबाट बाहिरिएकी नायिका हुन्। त्यस कारणले गर्दा आना शर्मालाई जेरीबाट एलर्जी भएर अब जेरी पनि खान उनले छोडिछन्। ठिकै छ, जेरी अनटपबाट उनलाई एलर्जी होला, तर जेरी भन्ने मिठो हुन्छ, खानु होला आनाजी। र तपाईँको सिनेमा एक्टर जुन माघको 16 गते आउँदैछ त्यो हेर्नको लागि हामी प्रतीक्षा गरिरहेका छौँ। तपाईँले पक्कै पनि गजब काम गर्नुभएको होला भन्ने मलाई लाग्छ। जेरीबाट एलर्जी भएको छ, जेरी अनटपको कारणले गर्दा एक्टरबाट चाहिँ नहोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, फागुनको 29 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ एन्जिला भन्ने, र यो एन्जिलाको डल्ले डल्ले खुर्सानी गीत रिलिज भएको छ। राजन राज शिवाकोटी र मिलिना राईको स्वर, राजन राजकै शब्द सङ्गीतमा यो गीत तयार भएको छ। मिलन चाम्सको निर्देशनमा तयार भएको यो गीतमा नायक दयाहाङ राई र नायिका मिरुना मगरको तपाईँले नृत्य हेर्न सक्नुहुन्छ। तपाईँले जानकारी गरौँ, यो गीतलाई प्रमोसनको रूपमा लिइएको छ। नेपालको महिला राष्ट्रिय फुटबल टिमकी गोलकिपर एन्जिला तुम्बापे सुब्बाको जीवनीमा आधारित रहेर यो फिल्म तयार पारिएको छ, जहाँ तपाईँले सिर्जना सुब्बा, माओसे गुरुङ, सुनिल थापा, एन्जिलाको पनि मुख्य भूमिका छ। सिनेमाको मुख्य भूमिकामा एन्जिलाले नै काम गरेकी छन्। प्रेमकुमार श्रेष्ठको लगानीमा यो सिनेमा तयार भएको र यसको जुन गीत रहेको छ यो गीत लोकलयमा आधारित गीत छ। तपाईँलाई पहिला राजन राज शिवाकोटीको यस्तै फ्लेभरमा मैले अर्को एउटा गीत पनि सुनेको थिएँ भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँले कुन गीत सुन्नुभयो कृपया याद गर्नुहोला। र यो गीत रिलिज भएको छ। यो गीतले सिनेमाको व्यापारमा, सिनेमाको बजार विस्तारमा कति फाइदा गर्छ हेर्न बाँकी छ। फागुनको 29 गतेबाट फुटबलमा आधारित एउटा सिनेमा आउँदैछ एन्जिला, र त्यसको डल्ले डल्ले खुर्सानी आज रिलिज भएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो च्यानलमा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रिया हाम्रो लागि मार्गनिर्देशन हुनेछन्। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।